हिजोको भ्लगमा हामी आउँछ होला नि त।
खै। ल, हेर्नुहोस्, हेर्नुहोस्। ल।
लाइक, सब्सक्राइब सबै गरिदिनु होला सरको भ्लगमा। गर्दा पनि कहिले पनि देख्नुहुन्न सरले। त्यही पनि भनेछु।
ल। ल। ह्याप्पी तिज। तिजको शुभकामना।
एकदमै मिठो छ आजको हाम्रो यो ब्रेकफास्ट।
मेरो सालीले अब एकदम मिठोसँग खानु भएको छ।
साली भन्दा पनि बढी।
हजुर। ल माइजू ल। तिजको शुभकामना आजी ल। जम्मालाई तिजको शुभकामना। हो, हाम्रो माइजू। ल, ल।
नमस्ते, ह्याप्पी तिज।
प्रस्तुत हुनेछ र तपाईँहरूको सामूहिक नृत्य पनि प्रस्तुत हुने जानकारी गराउँछु। ब्रेकफास्ट चाहिँ गरिदिनु होला भन्ने म विनम्र अनुरोध। फेरि पनि नमस्कार।
ल, ऊ सबैलाई हेर कति राम्रो नमस्ते गरेको आउँछ।
सञ्चालन गर्दाखेरि औपचारिक कार्यक्रम थोरै गर्ने हुँदा नमस्ते।
यो हलभित्र जोरदार तालीले स्वागत गर्न चाहन्छौँ र आजका हाम्रा प्रमुख अतिथि रहनुभएको छ। प्रमुख अतिथिज्यूलाई यो हलभित्रमा हार्दिक स्वागत गर्न चाहन्छु। यहाँहरूको जोरदार तालीले हामी स्वागत गर्न चाहन्छौँ। म यो सँगसँगै औपचारिक कार्यक्रमतर्फ लाग्न चाहन्छु। यो प्राइभेट लिमिटेड रोडमा अवस्थित रहेको छ। करिब सातवटा शाखाहरू सञ्चालन गरिरहेको यहाँहरूलाई जानकारी नै छ। आज विशेष गरी 2081 को तिजको हरितालिका तिजको पावन अवसरमा आज हामी जुटिरहेको महिलाहरूको यो महान पर्वको रूपमा यसलाई लिने गरिन्छ। हामीले यो तिज मनाउँदा धेरै इतिहास रूपमा काम गर्छ भने गुरु ब्युटी पार्लर एन्ड एकाडेमी प्राइभेट लिमिटेडले ब्युटिसियन तालिम, त्यसै गरी हेयर ड्रेसिङ सम्बन्धी तालिम सञ्चालन गरिरहेको छ। यो एउटाबाट दुईटा संस्था पनि भएको जानकारी गराउन चाहन्छु। यो सँगै एउटाले सर्भिस अथवा सेवामूलक व्यवसायको रूपमा सञ्चालन गरिरहेको जानकारी दिन चाहन्छु। अर्को गरेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। धेरै कथाहरू छन् यो गुरु ब्युटी पार्लर एन्ड एकाडेमी private लिमिटेडसँग र प्राइभेट लिमिटेडका सञ्चालक ज्यूहरूसँग, तर यी कथा व्यथाहरू तपाईँहरूले सुनि पनि रहनु आफ्नो मन साटासाट गर्ने उद्देश्यका साथ यो कार्यक्रम आयोजना गरिएको छ। यो कार्यक्रममा पुनः एकचोटि यहाँ सम्पूर्णलाई हार्दिक कार्यक्रममा गएर आसन ग्रहणको लागि विनम्र अनुरोध गर्न चाहन्छु। आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हामी स्वागत नृत्यतर्फ लाग्न चाहन्छौँ। स्वागत नृत्यको तयारी गरिदिनको लागि म गुरु ब्युटी पार्लरका प्रमुख अतिथिज्यू र अतिथिज्यूहरूलाई म अगाडिको रोमा गएर आसन ग्रहण गरिदिनको लागि हार्दिक
खोइ हेरेको खोइ।
स्टेजमा आमन्त्रणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र स्वागत नृत्य तयारको सङ तयार गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। स्वागत नृत्य तयार गरिदिनुको लागि म गुरु ब्युटी पार्लर एकाडेमीका यति बेला स्वागत नृत्य हामीले प्रस्तुत गर्न गइरहेका छौँ। आज हाम्रा बस्नेत अतिथिज्यूहरूलाई
एकचोटि बसेको ठाउँबाट हामी सबै उठ्यौँ भने के हुन्थ्यो होला? एकचोटि उठ्न मिल्छ? र सबैजना उठौँ त। त्यसपछि हातको मोबाइललाई यसो छेउमा राखेर ताली रेडी गरौँ है त। सुन्तलीको डाली बसी हेर राजै, सुन्तलीको डाली बसी हेर राजै, बाँसुरी बज्यो जमुनाको तिर, बाँसुरी बज्यो जमुनाको तिर, हेरे खोजे पाइन राजै, हेरे खोजे पाइन राजै, बाँसुरी बज्यो जमुनाको तिर, बाँसुरी बज्यो जमुनाको तिर। यसरी गीत गाइन्थ्यो तिजमा। यहाँहरूलाई त्यही गाउँको त्यही माइतीको आँगनको याद आयो होला। आफ्नो आफ्नो ठाउँमा बसिदिनु हुनका लागि हार्दिक आग्रह छ। तिज भनेको चाहिँ यो हार्दिकता साट्ने पर्व हो, रमाइलो गर्ने पर्व हो। हजुर र म बिचको सम्बन्धलाई अझै बलियो बनाउने पर्व हो। तसर्थ तिजलाई उत्सवको रूपमा ल्याउँ। यसलाई चाहिँ हामी 2056 सालतिर पोखराको पृथ्वी चोकमा सालमा पहिलो पटक पोखराको पृथ्वी चोकमा पहिलो पटक म ब्युटी पार्लर गएको। मैले ब्युटी पार्लर के हो भनेर देखेको र जानेको पनि त्यही थियो।
रहेको छ र चेरिस्मा इम्पोरियमका सञ्चालक सीता बरालज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु र मैले यति बेला देखेकी छैन, यद्यपि आइसके फेरि पनि उहाँलाई आसन ग्रहणको लागि जोड्ने छु। यति बेला पनि हामी पृथ्वी चोक शाखाका ब्युटिसियनहरूको प्रस्तुतितर्फ चेरिस्मा इम्पोरियम न्युयोर्कमा उपस्थित रहेको छ, जसले इम्पोरियमसँग रहेको जानकारी गराइरहनु भएको छ। आज हामीले प्याकेट पनि देखिरहेका छौँ। चेरिस्मा इम्पोरियमले साडी स्पोन्सर गरेको कुरा यहाँलाई जानकारी गराउन चाहन्छु र चेरिस्मा इम्पोरियमका सञ्चालक सीता बरालज्यूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। पृथ्वी चोक शाखाका ब्युटिसियनहरूलाई आफ्नो प्रस्तुतिको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। र उहाँलाई स्वागत गरिदिनुको लागि विनम्र अनुरोध गर्न चाहन्छु। बुहारी पाउनुभएको छ उद्यमशीलतातर्फ।
लाग्ने बुहारी, सपोर्ट, सहयोग, माया प्रेमलाई हामीले स्वागत गर्ने तयारीमा जुटिरहेका छौँ। हामी अब धेरैतर्फ लाग्दैनौँ। यद्यपि मैले यो सँगसँगै सानो शुभकामना मन्तव्यको लागि आमन्त्रण गर्न चाहन्छु। शुभकामना मन्तव्य राख्नुको लागि नेपाल घरेलु तथा साना उद्योग गण्डकी प्रदेश महिला समितिका महासचिव केसीज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
माननीय सरस्वती अर्यालज्यू, नेपाल पत्रकार महासङ्घ कास्कीका अध्यक्ष।
पार्लर एन्ड एकाडेमी प्राइभेट लिमिटेडका स्टुडेन्टलाई म नृत्य प्रस्तुतको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। प्राइभेट लिमिटेडका स्टुडेन्टहरूलाई आफ्नो नृत्य प्रस्तुत गर्ने।
फेरि भन्नु।
लाइक, सब्सक्राइब अनि मन नपरे डिसलाइक पनि गरिदिनु होला। ल, सरको भ्लगलाई सबैले सब्सक्राइब गरिदिनु होला। भ्लगको नाम चाहिँ भीम गुरुङ।
ल, एकदम रमाइलो हुँदैछ गुरुङ ब्युटी पार्लरको यहाँ तिज सेलिब्रेसन कार्यक्रममा। कोही टिकटक बनाउने पार्टी, कोही फोटो खिच्ने पार्टी, यहाँ हो पुरै बाटैबाट रमाइलो हुँदैछ। ओ नमस्कार सबैलाई नमस्कार।
कम्पनीबाट छुट्टै फेरि 20,000 आएको छ है। 3 लाख खर्च भएकोमा सायद 70-80 हजार। अनि ट्रुमीबाट, ट्रुमीको त म आफ्नै फ्यामिली हो, ट्रुमीको 1 वर्षसम्म म ब्रान्ड एम्बेसडर हो, मलाई चाहिँ एम्बेसडर उहाँले चाहिँ हायर गर्नुभएको छ। र मेरो कर्तव्य 1 वर्षभरिमा यो ट्रुमीलाई मैले प्रमोट गर्ने हो। र ट्रुमीबाट पनि, ट्रुमीबाट धेरै यो 20,000 बराबरको सामान आएको छ आज जमानो। र रकम पनि 10,000 आएको छ, 10,000 चाहिँ म आफैले राखेको छु है। मलाई साथ दिनु होला। एनिमिस हामीलाई सहयोग गर्ने दाताहरूको सम्झनु, त्यो याद गर्नुभन्दा सरिता ज्वेलर्स प्रालिको कार्ड परेको छ। सरिता बहिनीलाई अगाडि आइदिनु हुन म अनुरोध गर्न चाहन्छु। एआर सरिता ज्वेलर्स प्रालि, हाम्रो पोखरा 4 चिप्लेढुङ्गा है, ट्रेड मलको अगाडि है, ट्रेड मलको अगाडि उहाँ हाम्रो निरन्तर हामीले सेवा दिनुहुन्छ र उहाँको पनि आफ्नो ज्वेलरबाट, ज्वेलरी सपबाट चाहिँ रु 15,000 सहयोग भएको छ। भर्खरै हामीलाई 15,000 मेरोबाट भयो म्याम भन्नुभएको छ। अनि उहाँ चाहिँ हाम्रो यस समाज अत्यन्तै ठुलो छ भन्ने कुरा उहाँले पहिल्यै अवगत भएको कारणले सोमाल समाजको आमा अथवा त्यो समाजलाई मैले कसरी सहयोग गर्नु सक्छु अनि मलाई पनि सहयोग गर्नु पर्यो व्यावसायिक रूपमा भन्नुभएको एआर सरिता ज्वेलर्स प्रालि छ। धन्यवाद तपाईँलाई यो सहयोग गर्नुभएकोमा है। अनि चाहिँ 10देखि न्यूनतम चाहिँ यहाँले भिजिट गरिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। धन्यवाद सरिता बहिनी है। त्यो सहयोग इम्पोरियमबाट रु 30,000 थियो। बालाजी इम्पोरियममा हामीले न्यु रोडदेखि शाखा सम्पूर्णबाट धेरै भारी रकमको हामीले सामान मेन पसल भएको कारणले गर्दा वर्षमा एकपटक दर खाँदाखेरि हामीले चाहिँ पोहोर साल 25,000 गरेको थियो भने अहिले चाहिँ 30,000 गरेको